अनि आजको भिडियोमा चाहिँ छ, अस्ति नै हामीले पात टिपेर ल्याएको थियौँ नि, हौ त्यो पात चाहिँ टपरीहरू बुनेको, अनि त्यहाँदेखि भान्साघरहरू रेडी बनाएको, अनि अर्को दिन जन्ती जानुलाई रेडी हुनुभएको, नानाहरूले चाहिँ माइतहरू राख्नु भएको, अनि त्यहाँदेखि कुसुङटार बेहुली बुहारी ल्याउनु जानु भएको।
कता कता दाजु छेवर पास्ने बिहे भयो?
छैन
तपाईँको?
मेरो एउटा माथि कटोल गाउँमा अस्ति 13 गते थियो। अनि अब बिष्ट पनि सकिँदै सकिँदै गइरहेछन्, हुर्केका पनि बिहा गर्न छोडिहाले। अब अनिखेर दोरुङको मनोजे त्यसै छन्।
उति छ कि?
अनि के अरे कतिजना छौँ साइलो अहिले घरमा? हामी कान्छी छोरी छ एउटी, अनि बुढा र बुढी।
कान्छी छोरी कति पुग्यो दाजु?
20, 21 लाग्यो अस्ति। हजुर झरे देखेर अब।
अनि मेरो खुट्टा खुट्टातिर तार्छ नि त यो मसिनो कुखुरा। कस्तो नबुझेको।
हेर्दाखेरि के?
उसिनेर खानु पाए कस्तो हुन्थ्यो भन्नुहुन्छ। फेरि मासु काटेर मजाले पकाएर दिन्छ, म खाँदिनँ, खाँदिनँ, मलाई मासु के भन्नु?
रातो त
मर्ला अहिले ढुङ्गाले हान्छु म।
खर्को, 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 खर्को।
जाँड, कोदोको जाँड, after a very, very, very long time. Hello everyone. छिया, मलाई यसरी के भन्ने बानी छैन नि त, त्यही भएर कस्तो लाग्छ अक्क भयो। एनिवे, मैले चाहिँ बल्ल बल्ल काम सकाएँ। काम सकाएँ भन्नाले खाना खानु, जुठौडा गर्नु होइन, अनि सुँगुरलाई चारोहरू यताउति चाहिँ सकाएँ। म चाहिँ फेरि एकैछिनको लागि तल बिहे घरमा जाँदैछु, तिप्पाहरूकोमा। अनि आज चाहिँ झन् तिप्पाहरूकोमा के छ भने चुलाहरू, त्यो साउहिनी देउहिनी कि खै के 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 भन्छ क्या हौ, त्यो ठाउँहरू चाहिँ आज बनाउने, जे भए पनि त्यो खाना पकाउने भान्साघरहरू चाहिँ आज बनाउने भन्नुभएको छ नि त। अरविन्द चाहिँ बिहानको खाना खाएर गइसक्यो होइन, अनि सबैजना गइसक्नुभयो, बनाइ पनि सक्नुभयो होला मेबी। म चाहिँ भर्खर जाँदैछु। त्यही त्यहाँ फाँड्दै हुनुहुँदो रहेछ। त्यहाँ आएर क्या यसपालि यो भान्सा घरहरू चाहिँ यहाँ बनाउने अरे। त्यो हाम्रो वैतुङ घर भयो, अनि त्यहाँ यहाँ खाली छ नि हौ, त्यहाँनिर चाहिँ खोइ बनाइसक्नु भएको छैन अब? ए, त्यही त, म त सकि पो सक्नु होला भनेको त।
खेती लाउने ठाउँमा यसो फाल्नुपर्छ नानी। समयको परिस्थिति, समय परिस्थितिले गर्दा है।
हजुर। यहाँनिर पहिला जस्तो रोपिराख्ने भए ठिक्क हुन्थ्यो नि। कोदोहरू टिपेर अहिले ठिक्क हुन्थ्यो। भर्खरै रहेछ, म त सकिसक्नु भयो होला भनेको नि। यहाँनिर भान्सा घर बनाउने अरे। भर्खरै पो रहेछ है तिप्पा।
बिहा गर्नु चर्को, बिहा गर्नु चर्को, चेलो चेली बिहा खानुपर्ने हो।
त्यही चर्को हुन्छ, नगरेको नि तपाईँ पनि आफै चर्को भन्नुहुन्छ अनि। भर्खरै रहेछ लु।
मन परेन, अन्त मन परेन।
होइन, म त अब, मलाई त मन परेन ल्याएको।
भर्खरै रहेछ, म चाहिँ घरतिर जान्छु तल। बिहे घरतिर के छ है हालखबर हेरौँ है। ए है, बाजे झर्नु भएको थियो बिहानै। कतिवटा सिलाइसक्नु भयो त बाजे दौरा?
अर्को त एउटा त सिउँदैछु।
ए, सक्नुहुने रहेछ, त्यत्रो दुई दिन बाँकी छ होइन?
सक्छु।
त्यही त नि। मरिस। बेहुला राजा।
हेलो नानी।
बेहुलाको बहिनी लिप्दै छेउको।
के अरे?
टाढो अहिले आउने बेला हाम्रो कराम त
ठुलो त यतै दिएको छ नि।
म त एकछिन आएको गइहाल्ने।
किन नभए गइहाल्नु ठ्याक्कै।
छिटो आइरन लिएर बिहान छिटो झर्नु। सर्ट रहेछन्, चोला रहेछन्, थुप्रो रहेछ लुगा र अनि अब फोन नगरौँला न। ल ल ल, अब त्यो बिहान चाहिँ झर्न त्यति हो ल। टाप झार्नु है 10-12वटा। यो नातिमा अब बुढो भइयो, साजनको पनि बिहा चाहिँ खारै मर्नु भनेको थियो, अब ढिलै हुने भयो।
सबैजना मेरै पर जान्छु पर त्यसै भन्छ, म त नझरे भए हुन्थ्यो रहेछ।
त्यही भन्छ भयो, म पनि त्यही भनेको। अर्जुनको थियो अब सकिगयो होइन,
हजुर
अब त्यहीँ होला छिटो कि करुणाको त हुँदैन, नाना छ नि अर्को।
खै कालो माटो चल्की दिइहाल नि जान्छ भोलि बिहान। बिहान त के हो नि 7:30 बजे। टिपालाई चिया कहाँ राखिदिनु?
साउनी देउनी कहाँ बनाउने अब? साउनी देउनी
तल सानो यहाँ सेतीमा तलै
अहिले सबै सक्नु पर्ने होइन र?
सक्नु भने अब तल यो सकेर जाउँ न सकिन्छ।
एकजना मलाई त्यहाँ भएको त्यहाँ एकछिन को चाहिँ चुला सुला सबै गाडी राख्दा टाइममा मात्रै राख्नु।
यहाँ उँधो झर्ने बाटो पनि भएछ, उँभो जाने उँधो झर्ने दुइटै। भान्साघर कस्तो भयो हेर्नु है त। अब चाहिँ यो चाहिँ हात धुने ठाउँ, अनि यता चाहिँ थालबटको राख्ने ठाउँ होला होला है। अनि यता चाहिँ खाना खाने ठाउँ अरू, अनि यो चाहिँ डस्टबिन। सुरुमा चाहिँ फोहोरले नै ओपनिङ गरेछ। अनि यता चाहिँ भातहरू राख्ने ठाउँ। यो चाहिँ जे भने भान्साघर। यो छाना भएको मुनि चाहिँ चुलाहरू हुन्छ, त्यहाँ तिउनहरू पकाउने। यहाँनिर चाहिँ भात बसाएर यहाँनिर चाहिँ खन्याउनु हुन्छ क्या। अनि यो चाहिँ भात राख्ने ठाउँ। यताबाट चाहिँ पस्केर लगेर यता खानु दिने ठाउँ। यस्तो भएछ। यो चाहिँ थालबटकै राख्ने होला, थालबटकै राख्ने जस्तो लाग्यो, थालबटकै राख्ने होला। के के हुन्छ होइन, पर्सि बिहेको दिन, भोजको दिन, भत्तेरको दिन थाहा हुन्छ। अनि हाम्रो चुल्हा चाहिँ यो स्टाइलको छ। यो चाहिँ वेदुङ भाइकै के। अनि सबै गाउँभरि जे कार्य हुँदाखेरि पनि यो चुल्हा चाहिँ लगेर यही चुल्हामा पकाउने। पहिला पहिला चाहिँ ढुङ्गै गाड्नुहुन्थ्यो, अहिले चाहिँ यो सजिलो। अनि यहाँ चाहिँ टोइलेट पनि छ अरे। अनि दाइ र अङ्कलले फाँड्दै हुनुहुन्थ्यो, हो यो पनि फाँडिराखेको, किनभने तल नअटेको पाहुनाहरू यता पनि बस्दा मिल्छ नि त, अनि त्यही भएर यहाँ पनि सफा गरिराख्नु भएको। एनिवे म चाहिँ घर हिँडेँ, बाई बाई, सी you माथि घरमा है त। बाई। म चाहिँ घर आइसकेँ होइन, अनि त्यहाँदेखि खाली डोको तपाईँहरूलाई के देखाउनु त्यही पनि देखाइसकेँ। अस्ति नै म रातो माटो लिएको थिएँ नि, याद छ तपाईँहरूलाई? फेरि रातो माटो हाम्रो सकियो, अनि त्यही भएर म रातो माटो लिनु जाँदैछु। खासमा चाहिँ फिलुङ्गे पनि काट्ने भनेको, तर ढिलो भइहाल्यो, 3:30 भइसक्यो नि त। अब एकैछिनमा आँखा झिमिक माल गयो भन्ने जस्तै रात पर्छ आजकल है।
त्यही भएर फिलुङ्गे चाहिँ कहिले काट्ने थाहा छैन, किनभने भोलि घर लिप्छु अनि लुगा यति छ धुनु, त्यो गर्दै दिन बित्छ भोलि। सो फिलुङ्गेलाई बस है एक दुई दिन भन्दैछु अरे। Anyway, bye, see you, thank you so much for watching my video till the end भन्दाखेरि पनि म भरे राति फेरि तिमीहरूकोमा जान्छु टपरी बुन्नु, त्यो भिडियोहरू खिच्छु अनि मात्र बाई भन्छु है त। अरे गफाडी भएकी छैन नाना पनि अरे। Anyway, bye, see you.
गाडीमा त बसिस् भने दुईजनाको ठाउँमा
आजदेखि बिहे घरमा चाहिँ बिहे सुरु भइसक्यो।
हुँदैन त्यसो गर्नु। म त दादा म जाने।
ल जान्दिनँ।
हाम्रो त बाइक त प्राइभेट बाइक लाने भए त नि।
त्यस्तो त्यस्तो साह्रो।
हामी त जाने भइसक्यौँ।
लास्टमा सुलुक गरेर हुन्छ।
राम्रो ल्याउँछ उसको बुढा राम्रो हुन्छ।
कसले पात ल्याएको? पाते यस्तो थियो भन्छु हामी यहाँ खोज्दा खोज्दा।
जङ्गलमा जे जे भेट्यो त्यही त्यही ल्याएछ। चिलाङमै आउनु चाहिँ जतिको शनिबारको मान्छे छैन।
एकचोटि तिमीहरूको बुढा चाहिँ आउने रहेछ ल।
हामीले जित्नु पर्छ नि त तिमीले, हामीले जित्नु परेन त, त्यही भएर हो के। त्यो राम्रो राम्रो पात ल्याओस् भनेर त्यस्तो भनेको। कस्तो अरे गरेको छु, कस्तो अरे गर्यो?
पाङ्गे नाक छिरे।
घरमा गयो, घरमा सुत्नु त दिँदैन कि दिन्छ कि म नै हो कि मेरो निन्द्रै दिँदैन।
नसुत नसुत कसले छ भनेर त्यहाँ आउँछ त।
कसले नसुत त भन्दैन नि, सुत्छु अनि हरेक कुरा कथा व्यथा आउँदा आउँदै ऊ गायब हुँदै जान्छ कि गायब हुँदै जान्छ। अनि त्यो सम्झिँदा सम्झिँदै पो भाले बाँच्छ। के चाहिँ गर्नु के चाहिँ गर्नु भन्छु, छक्क पर्छु। यस्तो त छ के होइन छ्यामै म त
होइन, राम्रो छ त्यति राम्रो। मेरो भन्दा त कति राम्रो राम्रो भयो।
सिलाइन्छ। हामी 100वटा नानाको बिहातिर के।
दर्शकवृन्द, आज देशलाई गरिब भनी मानिन्छ। एउटा यस्तो देश जहाँको क्रियाकलापले तपाईँ छक्क पर्नुहुनेछ। दर्शकवृन्द, यो देशलाई भन्दा खतरनाक दिएको छ। दर्शकवृन्द, आज हामी यो विश्वको कुन देश, सहर र गाउँ साउथ सुडान जो
सहरीकरण निकै नै उकालो लागेको नेपालको जनसङ्ख्या सहरमा रहेको देखिएको छ। देशमा सहर समस्या कम हुने, स्वास्थ्य सेवा, राम्रो शिक्षा र यहाँबाट 150 मिटरको उचाइमा रहेको छ। 1,66,258मा रहेको छ। जसले
सबै लाग्छ छ र जमाना त।
आउँदैछ भोकटी चाहिँ काट्नै मिल्दैन, यो लाइट दिँदैछ। यही हो।
143।
यो त अनि अघि नै देखाएको थियो त। होइन,
नभए यो खेल्छ आफै आफै कथानक आफै रचेको आफैले रच नि।
मंगलबार दिने अस्तिको समयमा कति होला भाइ?
चारवटा बुनाइ मैले पनि चाहिँ हेर्नु चाहिँ ठुलो भयो।
40 हुनुपर्छ।
40।
सकिएपछि मेरो विधि खानलाई यसलाई म यति। त्यसैले ससुरो बा, मलाई तपाईँको साथ चाहिन्छ। तपाईँ मलाई यसरी छोडेर जान पाउनुहुन्न। व्यवहार मैले गर्नु पर्यो भने राम्रो हुँदैन। नमान्दा नमान्दै जबरजस्ती बिहे गर्नु तेरो गल्ती हो। मेरी बुढीलाई सिसिल म उनलाई सधैँभरि खुसी बनाएर राख्ने कोसिस गर्छु। म किन जाने? म मेरी श्रीमतीलाई नलिकन मरि नै जान्न।
बाई तपाईँहरूको भुन्टी हेर्नु मजाले। हस् टिप्पा बस्नु है। हाम्रो बेहुलाको बाउ चाहिँ उहाँ नै हो, सबसे कडा बोल्ने मेरो भिडियोमा चाहिँ। देखाएन भने रिसाउन्छ होला। तिम्मा चाहिँ त्यहाँ हुनुहुन्छ।
बाई गरिसकेको छु, ठिकै छु त छोरी।
हस् तिम्मा गयो, हस् भोलि भेटौँला है। 7 बजे त तिप्पा कार्डमा त 7 बजे जन्ती जाने होइन, कपालमा काटे हुँदो रहेछ अहिले। कहिले अनि
राम्रो हुनु पर्दैन, म
कार्डमा 7 बजे लेखेर 10 बजिसक्यो।
होइन, यो त प्यातै निकै भयो, मलाई हेर्नु थके।
ओए को को जाने भयो तिमीहरू? आमै आमै नमस्ते। तपाईँ पनि जाने जन्ती? जानै पर्यो नि होइन? कतिवटा सिलाइसक्नु भयो त तपाईँले चाहिँ? बजाइसक्नु भयो यो कि एकछिनमा बजाउने बाजे?
भरे भरे।
यो दुबो माला दिक्तेलमा पनि बनाउँछ नि त होइन दाइ? त्यही त बनाउँछ जस्तो लागिरहेको थियो। माला पनि उन्नु भएछ। हिजो त म आउनै पाइनँ, घर लिप्दा ओर्दा। मेकअप चल्दो रहेछ नि त यता नाना बहिनीको चाहिँ। ठुले जेठी होइन, अस्ति नै भिडियोमा जेठी त छोराले ल्याएको हामी दिँदैनौँ भनेको। मैले उनेको टपरा हो क्या तिप्पा?
धेरै हामीले कुन फल्नाको नाति फल्नाको छोरा भनेपछि सबै सुभाष तामाङको मलाई चिन्छौ, भाग्यमानी हुनु।
ठुलो फोटो अरूको त मेरो त पर्दैन पनि।
होस् लु है, मजाले बुहारी लिएर आउनु तिम्मा। हस्, गाममाको साथी तपाईँ। हस् तिम्मा।
Bye bye.
Bye bye. हस् त।
यो मलाई म 2 दिन पछि भो
बेहुलाको बाउजी अर्कै बाटो आउनुपर्छ टिप्पा।
होइन, यो हराउँदा गर्दा यो घरको मान्छे
सबै वस्तु भए पनि सम्झाउनै पर्यो।
हजुर।
सम्झाउन इष्टमित्रलाई भन्नै पर्यो। यी ए बेलाको बाबालाई सबै हेर्नु पाइयो।
लु है, मजाले शुभ यात्रा। ए जन्तीहरू सबैजना जानुभयो, अब घरमा हामी यति नै।
बुढी कन्या नबस, हेर ज्वाइँहरू हेरेको भएदेखि।
बुढी कन्या बसेको छैन, लगन आएको छैन। के बोलेको तपाईँले? यो शुभ कार्यमा त्यस्तो बोल्ने होइन।
लगन त लगन अब कहिले आउँछ?
लगन आउँछ, लगन आउँदैछ।
अब 36 महिनामा भए मात्रै।
अब आउँछ एक दिन, एक दिन आउँछ। त्यो त्यस्तो बोल्ने होइन।
खै खै कहिले
आफ्नो लगन कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ।